हेलो दर्शन नमस्ते, आर आर ए पर्दामा यहाँहरू सम्पूर्णलाई स्वागत छ।
Taking time.
आज एउटा छोटो भिडियो लिएर आएका छौँ, आशा छ यहाँहरूलाई मनपर्छ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। धन्यवाद। Check out time, check out, check out guys, let's go. ए त्यो नगर त, हिँड त। अब टेक्सास हुँदै ओक्लाहोमासम्मको 2 दिनको बसाई आज यहीँ समाप्त भएको छ।
हुन्छ, सडक बनाऊ त
अबको हाम्रो नयाँ यात्रा आर्कन्सास स्टेटको हट स्प्रिङ भन्ने ठाउँतर्फको छ।
भिडियो बनाऊ।
We all are excited. त्यो ठाउँ कस्तो छ, सबैजना एकदमै उत्साहित हुनुहुन्छ र बाटोका केही कैद गरिएका दृश्यहरू यो भिडियोमा समावेश छ। आशा छ यहाँहरू सबैलाई मनपर्नेछ। बाँकी भिडियो मार्फत।
कुन स्टेट हो? कुन स्टेट हो?
हाम्रो सुरु भएको यात्रामा थोरै ठेस लागेको छ। हाम्रो चलिरहेको गाडिमा इन्जिनको खराबीको सङ्केत देखा पर्यो र हामीले अचानक गाडीलाई साइड लगायौँ।
सोध्ने इन्जिनमा समस्या आयो भनेर।
सार्ने केही त देखिनुहुन्छ यसमा त। समस्या केमा आएको छ भन्ने कुरामा हामी निरन्तर प्रयास त गऱ्यौँ, तर हामी असमर्थ भयौँ र कुनै एउटा मेकानिक्सलाई देखाउने निर्णय गऱ्यौँ।
नगर्नु अब रिसायो।
अब चाहिँ गाडी समयमै बन्ने आशा छ र समयमै तोकिएको हाम्रो डेस्टिनेसनसम्म हामी पुग्नेछौँ भन्ने आशा राखेका छौँ। त्यसो त हट स्प्रिङ हामी बिहानको 10 बजे पुग्ने प्लान थियो, जुन गाडीको कारण सम्भव रहेन। हेर्नुहोस् त, आधी दर्जन टोलाएका अनुहारहरू गाडी छिट्टै बन्ने आशा कुरिरहेको देखिन्छ। यही खाली फुर्सदको समयको सदुपयोग गर्दै उहाँहरू फोटो काटछाँट गर्दै हुनुहुन्छ।
Never seen one that said a rear engine mount monitor. Never seen that.
Oh, really?
But right now you're good.
हाम्रो चाहिँ गाडीमा इमिसन सिस्टम प्रब्लम देखायो होइन, अनि 5-6 ठाउँमा डुल्यौँ, कतै पनि भएन। अनि अटो सपमा गएको, त्यसले इरर रेड गर्यो, अनि यो ठाउँमा चाहिँ हालेर पठाइदियो। त्यसले यो ठाउँमा पठाइसकेपछि अब यस्तो ठाउँमा चाहिँ हामी आयौँ। यहाँ नाम पनि छैन, तर जस यहाँको मेकानिक चाहिँ गुड रहेछ। उसले चाहिँ हाम्रो गाडी चेक गर्दैछ, इन्जिनमा के समस्या छ भनेर हेर्न सक्नुहुन्छ। उसले अझै पनि गरिरहेछ होइन, लगभग 20 मिनट जति भयो गर्न लागेको। I hope यही समाधान हुन्छ अनि हामी यहाँबाट घर जान चाहिँ सक्छौँ। त्यसो कारण ऊ त्यहाँ जाऊ, सिधै यतापट्टि ल, यसलाई यसो लैजाऊ त।
कोरो छ के अरे जाने होला।
त्यस्तो विपद पर्नु छैन, ढक्कन ढाक त्यो बटाल चाहिँ यसो पुसेर गऱ्यो हुन्छ फेरि।
मलाई पनि जानु, मलाई नि जान मन
जाऊ भित्र जाऊ, गएर
छ नि त रेस्टुरेन्ट
पुछेर गरौँ नि त,
फोहोर त छ,
समात्नु त।
पुच्छा पच्छा पारौँ गरौँ अनि।
उता ढोका लाम त।
अब भने मेकानिक्स मार्फत गाडी तयार भएको सङ्केत पाएपछि परीक्षण ड्राइभ गर्नको लागि हामी तयार छौँ। हुन्छ, मुस्कान लैजाऊ, उपहार तिमीलाई देऊ, साँचो बाँकी संसार तिमीलाई। यो चाहिँ अब टेस्ट ड्राइभ हानियो, बन्यो कि बनेन भनेर होइन सरकार
हजुर, टेस्ट गर्दैछ गाडी, मेकानिकले साथमा राखेर गाडीमा तारहरू जोडिरहेछ, यसको मुटुको भल्भहरूमा एकदम धड्कनहरू मोनिटर गरिरहेछ।
टेस्ट गर्दैछौँ। त्यो पनि यो टेस्ट ड्राइभमा केही समस्या नआएपछि अब भने हामी ढुक्क छौँ।
फ्लेक्सिबल भयो गाडी।
हाम्रो गाडी पूर्ण रूपमा ठिक भइसकेको छ। अबको यात्रा फेरि सुरु गऱ्यौँ आर्कान्सास स्टेटको हट स्प्रिङतर्फ नै। यतिन्जेल गाडी सहयोग गर्नुहुने मेकानिक्सलाई हार्दिक धन्यवाद। उहाँले यतिन्जेल गरेको मेहनतको एक रुपैयाँ पनि, I mean $1 पनि लिनु भएन।
र पनि उहाँलाई हामी केही टिप्सहरू, केही रकम दियौँ र हामी पुनः हाम्रो यात्रा सुरु गऱ्यौँ। दुई लेनको बाटो, दुई छेउमा रुखहरू, गाडीभित्र हामी सबै थकित अनुहारहरूलाई हाम्रो केदारजी गन्तव्यतर्फ गाडीलाई दौडाउँदै हुनुहुन्छ।
सुनसान छ त, सुनसान।
गाडी आफ्नै रफ्तारमा दौडिरहेको छ र अचानक बाटोमा एउटा लेक देख्छौँ र हामी त्यहाँ पस्ने निर्णय गर्छौँ। एकैछिन पर्ख्नुहोस् है त, यहाँहरूलाई हामी त्यो लेकको दृश्य देखाउनेछौँ। आशा छ यतिन्जेलको थकानलाई यो प्राकृतिक रमणीय दृश्य, यो लेकको दृश्यले हटाउनेछ। यतिन्जेलसम्म हजुरहरूले हेर्नुभएका सम्पूर्ण दृश्यहरू ओक्लाहोमादेखि आर्कन्सास जाँदा बाटोमा कैद गरिएका दृश्यहरू हुन्। यो भिडियोको लागि अहिले यति नै दृश्यहरू हामीले राखेका छौँ। बाँकी यात्राका दृश्यहरू अर्को भिडियोमा समावेश गर्नेछौँ। यतिन्जेल हेर्नुभएकोमा यहाँहरू सम्पूर्णप्रति आभारी छौँ। धन्यवाद।